नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। देशमा अहिले दुईवटा मुख्य समस्या छ। एउटा कोरोना संक्रमण बढ्दै गएको अवस्था, अर्को देशभित्र किसानको समस्याको रूपमा र शत्रुको रूपमा व्याख्या गरिएको सलहको प्रवेश। तर राष्ट्रिय बहस अर्कैतिर छ। सत्तारूढ नेकपाभित्र अहिले विभाजनको श्रृङ्खला सुरु भएको टीका टिप्पणी र बहस भइरहेको छ। जनताले सरकारबाट गरेको अपेक्षा विपरीत राष्ट्रिय बहस भइरहेको छ र यो विषयमा हामीले विभिन्न व्यक्तिसँग आजको कार्यक्रममा संवाद गर्नेछौँ। अहिले हामीसँग संवादको लागि नेकपाका नेता ठाकुर गैरे सम्पर्कमा रहनु भएको छ। यहाँलाई स्वागत छ
हेलो,
ठाकुरजी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
नेकपाको आन्तरिक जीवनमा अहिले के भइरहेको छ, कुन अवस्थामा छ पार्टी?
नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक जीवनमा एउटा सङ्कट पैदा भएको छ र पार्टीभित्र आम कार्यकर्ताको बिचमा, जनताको बिचमा पुनः फेरि यो नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन हुने त होइन, कतै फेरि चाहिँ मुलुकमा यति धेरै ठुलो जनताको विश्वास प्राप्त गरेर, यति ठुलो जनमत प्राप्त गरेर हामीले चाहिँ स्पष्ट दृष्टिकोणका साथ, नीतिका साथ चाहिँ आज नेकपाको नेतृत्वमा सरकार बनाएर करिब 2/3 जनमत बहुमतको सरकार सञ्चालन गरिरहेको बेलामा नेकपाको आन्तरिक जीवनमा फेरि फुट र विभाजनको कालो बादल देखा परेको छ र हामी त्यो कालो बादललाई हटाएर फेरि एउटा एकीकृत कम्युनिस्ट पार्टी निर्माण गरिराख्ने, त्यसलाई चाहिँ फुट र विभाजनतर्फ जान नदिने र यसलाई चाहिँ यसको नेतृत्वमा चाहिँ हामीले जे मुलुक र जनताको पक्षमा जे काम गर्छौँ भनेर प्रतिबद्धता गरेका छौँ त्यस दिशामा अगाडि बढ्ने परिस्थितिका लागि प्रयत्न जारी छ।
यसको कारण के हो? प्रधानमन्त्रीको अडान, प्रधानमन्त्रीका पछिल्ला अभिव्यक्ति मात्रै हो कि नेकपा भित्रका शीर्ष तहका नेताहरूबीचको अधिक अभिलाषा पनि हो?
मैले हेर्दाखेरि चाहिँ आज पार्टीभित्र यो विभाजनको विषयले प्रवेश पाउने यसका कुनै सैद्धान्तिक, वैचारिक, नीतिगत विषयहरू म देख्दिनँ। यसको चाहिँ लक्ष्यका हिसाबले, उद्देश्यका हिसाबले पनि यसमा चाहिँ आज त्यस्तो खास बहसको स्थिति छैन र त्यो परिस्थिति पनि हामीले देखिरहेका छैनौँ। हामीले एकीकरण गर्दाखेरि हामीले चाहिँ मार्क्सवाद लेनिनवादलाई चाहिँ मार्गदर्शक सिद्धान्त मान्ने, शान्तिपूर्ण प्रतिस्पर्धाबाट समाजवाद सम्भव छ र हामी चाहिँ त्यो दिशामा जान सक्छौँ, वैज्ञानिक समाजवाद हाम्रो लक्ष्य हो भन्ने चाहिँ दृष्टिकोण पनि मा पनि आज कुनै विवाद छैन, त्यसमा हाम्रो एकमत छँदैछ। त्यस पछाडि गएर चाहिँ आज हामीले चाहिँ के अरे आजको तत्कालको निम्ति राष्ट्रिय पुँजीको विकास गर्ने, राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने, उत्पादनशील पुँजीको विकास गर्ने, यो आज गर्ने कामको बारेमा पनि हाम्रो स्पष्ट दृष्टिकोण छ, त्यसमा कुनै विवादको स्थिति रहेको छैन। तर पनि पार्टी फुटको सङ्घारमा छ, यो आफैमा धेरै एउटा चाहिँ हाम्रो निम्ति दुःखद कुरा हो। अब यसमा चाहिँ आजको आज यो परिस्थिति बनेको त भन्दा अवश्य पनि होइन। यसमा पार्टी स्थापना हामीले एकीकरण गर्दाखेरि देखि नै खास गरी पार्टी एकीकरणका कामहरूलाई सम्पन्न गर्ने प्रक्रियामा त्यसको केन्द्रीय कमिटी गठन गर्ने, त्यसका जिल्ला गठन गर्ने, प्रदेश गठन गर्ने, कार्यविभाजन गर्ने, नेतृत्वको कामको विन्यास गर्ने र त्यस पछाडि आज सरकार चलाउने मामिलामा, पार्टी चलाउने मामिलामा पार्टीको विधानभित्र बसेर, पार्टीको विधिभित्र बसेर, पद्धतिभित्र बसेर सामूहिकतामा पार्टी चलाउने वा चाहिँ नेतृत्वको खास इच्छा बमोजिम पार्टी चल्ने जस्ता विषयहरूमा कन्ट्राडिक्सन चल्दै आइरहेको थियो र त्यसमा चाहिँ हामीले चाहिँ छिटो त्यसको बैठक, केन्द्रीय कमिटीको बैठकले एउटा दिशानिर्देश पनि गरेको थियो। तर अहिले पछिल्लो समयमा आइपुग्दाखेरि चाहिँ केन्द्रीय कमिटीको बैठकपछि फेरि स्थायी समितिको बैठक बस्ने, एकीकरणका कामहरूलाई टुङ्ग्याउने, स्थायी समितिको बैठक आयोजना गर्ने, यी विषयमा चाहिँ बैठक आयोजना गर्ने कि नगर्ने जस्ता विषयहरूमा चाहिँ हामीले बढी समस्या देखिरहेका छौँ र यस्ता समस्याहरूबाट पार्टी विभाजन हुने तहमा पुग्नु हुँदैन र यसलाई यो विभाजन
अब जस्तो वैशाखभन्दा अगाडिदेखि नै पार्टीमा विभिन्न किसिमका असन्तुष्टिका आवाज उठ्न थालिरहेका थिए। जब अध्यादेश आयो त्यसपछि अझ बढी यो अन्तर्द्वन्द्वको अवस्था देखा पर्यो र त्यसपछि वैशाख 17 गतेको स्थायी कमिटी बैठकमा प्रधानमन्त्री केपी ओलीले आफू साँच्ची नै प्रतिबद्धता जनाइसक्दा फेरि छोटो समयमा द्वन्द्वको अवस्था देखा पर्यो र यहाँले भन्नुभयो अनुसार विभिन्न शीर्ष नेताको टिप्पणी आएअनुसार विभाजनको श्रृङ्खलामा छ। यो के अविश्वासको कारण मात्रै आइरहेको हो त?
एउटा त मूल नेतृत्वको बिचमा चाहिँ अविश्वासको मात्रा बढ्दै गएको छ भन्ने कुरा हेर्न सकिन्छ र त्यसलाई विश्वासमा बदल्ने प्रयत्न हामीले गरिरहेका छौँ र त्यो प्रयत्न अझै बलियो गरी प्रस्तुत हुन जरुरी छ। दोस्रो चाहिँ पार्टीमा चाहिँ हामीले पार्टी सञ्चालनको जुन एउटा विधि बनाएका छौँ, सबै विषयमा सबैको साझा एउटै विचार बन्न सक्दैन, कहिले कहिले विषयमा विमतिहरू हुन्छन्, फरक सोचहरू हुन्छन्, फरक धारणाहरू हुन्छन्। त्यसकारणले त्यो फरक धारणा बनेको बेला, फरक सोच बनेको बेला ती फरक सोचहरूलाई एक ठाउँमा ल्याउने र सकेसम्म सर्वसम्मतिबाट नत्र प्रक्रियाबाट निर्णय गर्ने र अगाडि बढ्ने उद्देश्यका लागि नै विधि बनाइएको हुन्छ, विधान बनाइएको हुन्छ, प्रणाली बनाइएको हुन्छ। त्यसैले आज पनि हाम्रो भनाइ के छ भन्दाखेरि नेताहरू मिटिङमा बस्नु पर्यो, मिटिङमै चाहिँ घनीभूत रूपले छलफल गर्नु पर्यो र त्यहाँ चाहिँ सकेसम्म सर्वसम्मतिमा, सकिँदैन भने पनि हामीले स्थापित गरेको विधिभित्र बसेर, प्रणालीभित्र बसेर प्रक्रियाबाट निर्णय गर्नु पर्यो र त्यो निर्णय सबैले मान्नु पर्यो। यो तरिकाबाट जानु बाहेक आज अर्को विकल्प छैन। हामी विभाजनको दिशातर्फ होइन, विखण्डनको दिशातर्फ होइन, सहमतिको दिशातर्फ पार्टीको स्थापित विधिभित्र बसेर निर्णय प्रक्रियाको माध्यमबाट अहिले चलिरहेका समस्याको समाधान खोज्नु पर्दछ, अर्को कुनै बाटो छैन।
अब प्रधानमन्त्री तथा पार्टी अध्यक्षले पार्टीलाई विश्वासमा लिन नसक्नु भएको, त्यो अनुसारको वातावरण बनाउन नसक्नु भएको हो कि शीर्षस्थ तहका नेताहरूको प्रधानमन्त्रीप्रति अविश्वास नभएको वा उहाँहरूको पनि स्वार्थ हो? यहाँ चाहिँ के हो विशेष?
होइन, यसमा तपाईँले अघि भन्नुभयो जस्तै केन्द्रीय कमिटीको बैठकबाट त हामीले चाहिँ 15 दिनभित्र एकीकरण टुङ्ग्याउने, सरकारको कामको चाहिँ समीक्षा गरेर अब चाहिँ विगतका कमजोरीहरू हटाएर अगाडि बढ्ने, पार्टीको समीक्षा गरेर पार्टीको कार्यविभाजन सच्याउने, अरू चाहिँ आगामी दिनमा पार्टीमा विधि विधान अनुसार चल्ने। केन्द्रीय कमिटीको बैठकमा त दुवै नेताहरूले सबैले चाहिँ विगतमा भएका कमीहरूको आत्मालोचना गरेर नै हामीले बैठक सकेका थियौँ नि त। तर फेरि बैठक सकिनासाथ पुरानै प्रवृत्ति यथावत रह्यो। यहाँनिर चाहिँ अध्यक्षको बढी चाहिँ दोष भयो कि चाहिँ दुईटा अध्यक्षको बढी दोष भयो कि प्रधानमन्त्रीको दोष भयो कि वा चाहिँ नि सचिवालयको दोष भयो कि यो कसको बढी चाहिँ यसमा कारण हो, कसको कारणले यो परिस्थिति उत्पन्न भयो भन्ने कुराको छलफल कहाँ गर्ने भन्दा फेरि पनि हामी सचिवालयको तहमा, स्थायी समितिको तहमा नै आवश्यक पर्यो भने केन्द्रीय कमिटीको बैठकको तहमा लिएर आएर छलफल गरेर भए पनि त्यो चाहिँ कमिटीको दायराभित्र नै बसेर त्यसको मूल्याङ्कन हुनुपर्दछ, व्यक्तिको मूल्याङ्कन हुनुपर्दछ र आगामी दिनमा के गर्नुपर्ने हो भन्ने निष्कर्ष पनि कमिटीभित्र खोज्नुपर्दछ। कमिटीको बैठक र पार्टीको स्थापित विधिभन्दा बाहिर बसेर चाहिँ समाधान खोज्ने, बाहिर बसेर चाहिँ पार्टीलाई चाहिँ विभाजनतर्फ लैजाने, यो कुनै पनि कुरालाई चाहिँ स्वीकार गर्न सकिँदैन।
अब केही समय अगाडि बसेको सचिवालयको बैठकले नै प्रधानमन्त्रीलाई पार्टी सञ्चालन गर्ने अधिकार, पार्टीको अनुमति लिएर सरकार सञ्चालन गर्ने, माफ चाहन्छु सच्याउन चाहन्छु, केपी ओलीलाई जो प्रधानमन्त्री पनि रहनु भएको छ उहाँलाई सरकार सञ्चालनको अधिकार र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पार्टीको कार्यकारी अध्यक्षको जिम्मेवारी दिँदा त्यही अधिकारको लागि अहिले पार्टीभित्र सङ्घर्ष हुन सक्थ्यो नि त। यो कोरोनाको सङ्क्रमणको समयमा, सलहको सङ्क्रमणको समयमा यो विषय किन प्रवेश गरिरहेको छ? यहाँबाट किन समाधान निकाल्ने प्रयास हुँदैन?
हामी त्यही भनिरहेका छौँ कि यसको समाधान स्थायी समितिबाटै निकाल्नु पर्दछ, नम्बर 1। नम्बर 2 कुरा तपाईँले भन्नुभयो जस्तै आज नेकपा र नेकपाको नेतृत्वको काँधमा चाहिँ कोरोनाको सङ्कटबाट उत्पन्न समस्या हल गर्नुपर्नेछ, सलहको सङ्कटबाट उत्पन्न समस्या हल गर्नुपर्नेछ। हामीले चुनावमा जनतासँग गरेको प्रतिबद्धता बमोजिम विकास निर्माण र समृद्धिको चाहिँ नि काम पुरा गर्नुपर्नेछ। हाम्रो देशको सार्वभौमिकतामाथि, भौगोलिक अखण्डतामाथि, स्वाभिमानमाथि भएका हस्तक्षेपबाट हामीले मुलुकलाई जोगाउनु पर्नेछ। कालापानी, लिम्पियाधुरा र नेपाललाई चाहिँ हामीले वार्ता गरेर फिर्ता गर्नुपर्नेछ। अरू चाहिँ के छ भन्दाखेरि देशहरूसँगको, भारत, चीन लगायतका सबै देशहरूसँगको चाहिँ सम्बन्धलाई अझ सुमधुर र एकताबद्ध चाहिँ बलियो बनाउनु पर्नेछ। यी सबैको सबै चुनौतीहरूको सामना कसरी गर्न सकिन्छ भन्दाखेरि बलियो नेकपा चाहिँ को नेतृत्वमा गर्न सकिन्छ, चाहिँ विचार प्रधान पार्टी निर्माण गरेर त्यो गर्न सकिन्छ, विधिसम्मत चल्ने पार्टी बनाएर गर्न सकिन्छ, सामूहिकतामा यो काम गर्न सकिन्छ र सामूहिक निर्णयको, संस्थागत निर्णयको, विधिसम्मत सञ्चालनको प्रक्रियाबाट मात्रै यो काम गर्न सकिन्छ। त्यसैले गर्दाखेरि आज नेकपाको विकल्पमा आज मुलुकका यी सबै चुनौतीहरू सामना गर्ने अर्को कुनै चाहिँ विचार वा शक्ति वा कुनै चाहिँ छैन। त्यसकारणले यो जिम्मेवारी पुरा गर्नुपर्ने, ऐतिहासिक अभिभारा पुरा गर्नुपर्ने ठाउँमा उभिराखेको बेलामा पार्टीमा विभाजनको चाहिँ कालो बादल मडारिनु, विभाजनका चाहिँ सन्देशहरू प्रवाहित हुनु यो अत्यन्त दुःखद कुरा हो। त्यसैले म अपिल गर्न चाहन्छु कि नेताहरू बैठकमा बस्नुहोस्, स्थायी समितिको बैठक जारी छ, त्यही बैठकमा आलोचना गर्नुपर्ने, आत्मालोचना गर्नुपर्ने, कामको चाहिँ नि पुनः विभाजन गर्नुपर्ने, चाहिँ नयाँ जिम्मेवारीहरू चाहिँ नि प्रदान गर्नुपर्ने, यो सबै कुराहरू चाहिँ त्यसको चाहिँ छलफल र त्यसको समाधान बैठकबाटै खोज्नु पर्दछ र यो विभाजन गर्न पाइँदैन, यो एकतालाई तोड्न पाइँदैन, पार्टीलाई अझ बलियो र चाहिँ अझ स्थापित गराएर लैजानु पर्दछ। त्यसको नेतृत्व चाहिँ जसरी हिजो नेताहरूले पार्टी एकीकरण गर्दाखेरि नेताहरूले स्याबासी पाउनु भएको थियो, आज त्यो स्याबासीलाई फेरि चाहिँ आलोचनामा बदल्ने काम नेतृत्वबाट हुनु हुँदैन, त्यसको समाधान बैठकबाट खोज्नु पर्दछ।
अब देश सङ्कटमा भएको अवस्थामा विभिन्न किसिमका समस्या सिर्जना भइरहेको अवस्थामा विगतमा भएका कार्यकारी अध्यक्षको सहमति होस्, शक्ति विभाजनको सहमति होस्, त्यसतर्फ ध्यान नदिएर प्रधानमन्त्रीबाट पनि र पार्टी अध्यक्षबाट पनि दुवैबाट राजीनामा मागिनु अहिलेको अवस्थामा कति उचित हो त?
होइन, बैठक आयोजना भइसकेपछि बैठकमा त चाहिँ बैठकमा त्यो स्वयं पार्टीको स्थायी समितिको बैठकले सर्वसम्मतिबाट 7वटा प्रस्ताव तय गरेको छ। त्यो 7वटा प्रस्तावभित्र पार्टीको आन्तरिक जीवनमा खास गरी केन्द्रीय कमिटी बैठकपछि उत्पन्न भएका त्यो अध्यादेशको प्रक्रिया प्रकरणमा, त्यो चाहिँ अरू चाहिँ पार्टी काममा पार्टी कार्यकर्ताको मूल्याङ्कन गर्ने प्रक्रियामा, एकीकरणको बाँकी काम सम्पन्न गर्ने सन्दर्भमा उठेका विषयहरूसँग जोडिएर स्थायी समितिभित्र चाहिँ कसैले राजीनामा माग्यो होला, कसैले चाहिँ राजीनामा गर्न आवश्यक छैन भन्यो होला, ती विषयहरू बैठकमा उठ्ने कुरा, बैठकमा छलफल हुने कुरालाई अन्यथा मान्नुपर्ने आवश्यकता छैन। तर त्यो बैठकमा उठेका विषयहरूको समाधान चाहिँ कहाँबाट खोज्ने त भन्दाखेरि फेरि पनि त्यसको समाधान त्यही बैठकबाट खोज्नुपर्ने हो। राजीनामा दिनुपर्ने आवश्यकता छ कि छैन त्यसको चाहिँ निर्णय गर्ने, चाहिँ आगामी दिनमा चाहिँ कुन फाँटको सरकारको जिम्मेवारी कसले गर्ने, पार्टीको जिम्मेवारी कसले गर्ने, पार्टीभित्र सरकारभित्र पनि अरू महत्त्वपूर्ण जिम्मेवारी कस कसले कहाँ कहाँ बसेर गर्ने भन्ने कुराको निर्णय त स्वयं त्यही पार्टीको बैठकबाट गर्ने हो। त्यसैले म फेरि पनि चाहिँ सार्वजनिक रूपबाट प्रधानमन्त्रीले राजीनामा दिन आवश्यक छ कि छैन, पार्टी अध्यक्षले चाहिँ नि पार्टी छोड्नुपर्ने आवश्यकता छ कि छैन, वा चाहिँ नि यथावत रहनुपर्नेछ वा त्यसमा सुधार गर्नुपर्नेछ, यो विषय चाहिँ बैठकमा नै छलफल हुनुपर्दछ र त्यसको निष्कर्ष बैठकबाटै निस्कनु पर्दछ र त्यहाँबाट निस्कने निष्कर्षलाई सबैले चाहिँ पालना गरेर मुलुकको चाहिँ हितमा, जनताको हितमा हामी सबै सक्रियतापूर्वक अगाडि बढ्नु पर्दछ। त्यसको लागि पार्टीलाई एकताबद्ध बनाइराख्नुपर्छ भन्ने कुरा नै आजको चाहिँ विकल्प हो। यसको अर्को कुनै विकल्प छैन। न त नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाको आज देशमा विकल्प छ, न त यो विभाजन नगरेर यसलाई एकताबद्ध बनाइराख्ने कुराको विकल्प छ। म यो हिसाबले नेतृत्वले र हामी सबैले सामूहिक रूपले सोच्नुपर्छ र त्यसमा अझ बढी नेतृत्व जिम्मेवार भएर सोच्नुपर्दछ। त्यसमाथि पनि अध्यक्ष कमरेडहरू दुईजना अध्यक्ष नेताहरू सबभन्दा बढी जिम्मेवार भएर प्रस्तुत हुनुपर्दछ भन्ने कुरा म भन्न चाहन्छु।
अब 30 बढी स्थायी समिति सदस्यले प्रधानमन्त्रीको राजीनामा माग गरेको अवस्था छ र पार्टी अध्यक्षबाट पनि राजीनामा दिनुहोस् भनिएको अवस्था छ। प्रधानमन्त्री जो यहाँहरूको पार्टीको अध्यक्ष पनि रहनु भएको छ, उहाँले दुवै पद नछाड्ने अवस्था देखा परेको छ। भनेको उहाँको अडानलाई चाहिँ अब कसरी लिने त?
होइन, त्यो अडान चाहिँ उहाँले बैठकमै राख्नु पर्दछ। उहाँले अडान राख्नु भएको छ भने, कसैले राजीनामा माग्नु भएको छ भने त्यो राजीनामाको चाहिँ औचित्य, त्यसको आवश्यकता, त्यसको अपरिहार्यता पनि बैठकमै छलफल हुनुपर्दछ। उहाँले चाहिँ मैले छोड्दिनँ भन्नुभएको छ भने त्यो पनि बैठकमै भन्नुपर्दछ र दुवैको चाहिँ दुवै विषयलाई चाहिँ अरू सबै स्थायी समितिका नेताहरूको समेत कुराहरू सुनेर अनि छलफल गरेर पटक पटक चाहिँ छलफल गरेर अनि निष्कर्ष निकाल्नु पर्दछ। त्यो चाहिँ विषय बाहिर छलफल गरेर बहस गरेर समाधान हुने विषय होइन।
भनेको भित्र अझै पनि घनीभूत छलफल नगरी अलिकति हतार भएको जस्तो यहाँको विश्लेषण हो।
होइन, अहिले चाहिँ बैठक भोलिसम्मको लागि स्थगित भएको हामीले सुनेको हो।
भोलि 11 बजेदेखि पुनः स्थायी समितिको बैठक बस्छ। त्योभन्दा अगाडि चाहिँ फेरि पनि यो चाहिँ नेताहरूको बिचमा सहमति पैदा गर्नको लागि नेताहरूको बिचमा भएका अविश्वासका चाहिँ परिस्थितिलाई विश्वासमा चाहिँ बदल्ने चाहिँ सकारात्मक परिस्थिति निर्माण गर्नको लागि स्थायी समितिकोबाट समाधान खोज्नको लागि आज दिनभरि अनेक चाहिँ मिटिङहरू, बैठकहरू, भेटघाटहरू, छलफलहरू, संवादहरू हुनेछन् र भोलि स्थायी समितिको बैठकबाट यी सबै चाहिँ प्रश्नहरूको चाहिँ समाधान हुने गरी त्यो बैठक सकिनेछ र हामी फेरि चाहिँ जसरी दुईटा पार्टी एकता हुँदाखेरि उत्साहका साथ हामी चाहिँ आम देशभरिका चाहिँ कार्यकर्ताहरू, जनताहरूमा चाहिँ जुन उत्साह थियो, भोलिको स्थायी समितिको बैठकबाट फेरि अर्को उत्साह चाहिँ साथ त्यो बैठक सम्पन्न हुनुपर्दछ र हुनेछ भन्ने म विश्वास राख्छु।
अब सबैतिरबाट धेरै किसिमको टिका टिप्पणी भइरहेको छ, विभिन्न खालका अभिव्यक्ति पनि आइरहेका छन्। यहाँ पार्टीभित्र पनि एउटा प्रष्ट बोल्ने वक्ताको रूपमा रहनु भएको छ। अहिलेको अवस्थामा मध्यमार्गी बिन्दु के हुन सक्छ त? पार्टीलाई पनि जोगाउने गरी, राष्ट्रिय सङ्कटलाई पनि समाधान गर्ने गरी, जनताप्रतिको निराशाको भावलाई पनि निमिटान्न पार्ने गरी कसरी अगाडि बढ्ने, अहिलेको अवस्थामा के गर्ने त त्यसो भए?
यसमा चाहिँ नम्बर 1 कुरा चाहिँ सबैले नेपाल कम्युनिस्ट पार्टी नेकपाका सम्पूर्ण कार्यकर्ताले एउटै स्वरमा, एउटै लयमा र चाहिँ जबरजस्त ढङ्गले हामी बोल्नुपर्नेछ। हामी बोलिरहेका छौँ कि नेकपाको विभाजन कसैले गर्न पाइँदैन, गर्न हुन्न, गर्ने छुट कसैलाई छैन, यो पार्टी एकताबद्ध रहनु पर्दछ। यो आजको सिङ्गो देशको एउटा आवाज हो। यो आवाज मुख्य नेताहरूले चाहिँ सुन्नुपर्दछ र उहाँहरूले यसको चाहिँ यसलाई स्वीकार गर्नुपर्दछ, यसलाई सम्मान गर्नुपर्दछ, नम्बर 1। नम्बर 2, आज मैले अपिल गर्न चाहन्छु कसैलाई पनि आज नेकपाको चाहिँ आन्तरिक जीवनमा जुन जुन आगो सल्किएको छ, विभाजनको आगो, त्यो विभाजनको आगोमा चाहिँ घिउ थपेर त्यसलाई अझ बढी दन्काउने काम कसैले पनि नगरौँ र त्यो आगो निभाउने काममा चाहिँ हामी जहाँ जहाँ छौँ त्यसलाई चाहिँ त्यो आगो निभाउने कुरामा हामी सबैले आफ्नो तर्फबाट भूमिका गरौँ, दोस्रो कुरा। तेस्रो कुरा चाहिँ आज दिनभरि यसका लागि हुने पहलकदमीहरूलाई चाहिँ सकारात्मक दिशामा लैजानको लागि र भोलिको स्थायी समितिको बैठकबाट चाहिँ समस्या समाधान भएर फेरि एकताबद्ध भएर फेरि विधिसम्मत चल्ने चाहिँ कुरालाई चाहिँ आत्मसात गरेर फेरि चाहिँ एउटा पद्धतिमा प्रणालीमा बसेर चाहिँ यो कुरा गर्ने हिसाबले नेपालका चाहिँ देशका श्रमजीवी सर्वहारा वर्गको एउटा चाहिँ कम्युनिस्ट पार्टी हुनुको नाताले त्यो पार्टीबाटै मुलुकको समस्या समाधान गर्ने गरी अगाडि बढ्ने गरी त्यो बैठकलाई उत्साहका साथ र चाहिँ एउटा व्यवस्थित छलफलका साथ सम्पन्न हुने परिस्थिति निर्माण गर्ने कुरामा चाहिँ हामी सबैले योगदान गर्नुपर्दछ र त्यो नै आजको विकल्प हो। त्यो नै चाहिँ तपाईँले भन्नुभएको मध्यमार्गी अथवा चाहिँ जे मार्गी भनौँ र आजको समाधानको तरिका त्यही हो र अर्को कुनै तरिका छैन। त्यसमा हामी सबैले
अब छलफल त यही विषयमा अगाडि बढिरहेका छन्, यसरी नै गर्नुपर्छ भनिएको छ, तर त्यहाँ अबका सम्भावित विकल्पहरू के राख्ने, त्यसपछि अब पार्टी पद्धति सञ्चालनदेखि सरकार सञ्चालनसम्मको विषयलाई प्रवेश गराएर निकासको बिन्दुको विषयमा त्यहाँको केही धारणा होला नि?
अवश्य पनि त्यसमा चाहिँ के छ भन्दाखेरि एउटा धारणा एउटा कुरा म के भन्न चाहन्छु भने यस्तो विषम परिस्थितिमा जसले जुन नेताहरूले हिजो पञ्चायतको चाहिँ निरङ्कुश शासनका विरुद्ध लड्नुभयो, त्यसपछि चाहिँ यथास्थितिवादका विरुद्ध लड्नुभयो, हामीहरूमध्ये कसैले चाहिँ सशस्त्र युद्धको चाहिँ नेतृत्व गर्यौँ र त्यसमा संलग्न भएर ज्यानको बाजी राखेर चाहिँ यहाँसम्म आयौँ, लाखौँले चाहिँ बलिदान गर्नुभयो, कसैले हामी शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोबाट चाहिँ कठिन सङ्घर्ष गर्दै यहाँसम्म आयौँ, सयौँले हजारौँले चाहिँ बलिदान गर्नुभयो, धेरैका चाहिँ घरवास चाहिँ उजाड भएका छन्, सिन्दुर पुछिएका छन्, काखहरू रित्तिएका छन् र त्यो परिस्थितिमा त्यो सबै चाहिँ आन्दोलनको नेतृत्व गरेर आउनुभएको शीर्ष तहको नेतृत्वले चाहिँ अब चाहिँ के छ भने त्याग र समर्पणको चाहिँ त्यो चाहिँ वातावरण अब चाहिँ उहाँहरूले देखाउनु पर्दछ। र अब फेरि मुलुकको प्रधानमन्त्री भइसक्नु भएको, पार्टी अध्यक्ष भइसक्नु भएको मुलुकमा चाहिँ नि पटक पटक चाहिँ नि नेतृत्वमा रहेर योगदान गरिरहनु भएको नेताहरूले अवश्य पनि त्याग गर्नुहुनेछ। चाहिँ एउटा चाहिँ हटमा बसेर अथवा चाहिँ के छ भने मेरै गोरुको बाह्रै टक्का भन्ने जस्तो राखेर यो मुलुकको चाहिँ नि जनताको आशा र भरोसाको केन्द्रको रूपमा रहेको नेकपालाई कमजोर बनाउने दिशातर्फ होइन कि आफूले चाहिँ प्राप्त गरेका, आफूले चाहिँ लिइरहेका कतिपय अवसरहरूलाई समेत त्याग गरेर पनि नेताहरूले चाहिँ यो पार्टीको एकता बचाइराख्नको लागि योगदान पुर्याउनु पर्दछ भन्ने कुरा म अपिल गर्न चाहन्छु।
अब विभिन्न जिल्ला तहसम्म पार्टी विभाजनको लागि छलफल भएका प्रसङ्गहरू बाहिरिएका छन्। नेताहरूमा कस्तो खालको कुन किसिमको अहमता छ भन्ने त यसअघिका श्रृङ्खलाले पनि देखाएको छ। समस्या त तत्कालै सजिलै र सजिलो माध्यमबाट समाधान हुने त देखिँदैन। फेरि
अहिले तत्कालको लागि म देशभरि सबै साथीहरूलाई अपिल गर्न चाहन्छु कि अहिले चाहिँ अब विभाजनका तयारीका कामहरू गर्नेतर्फ हामी कोही पनि नलागौँ। अहिले चाहिँ पार्टीलाई एकताबद्ध बनाइराख्नका लागि जिल्ला जिल्लाबाट सबै तहबाट चाहिँ पहलकदमी गरौँ, दबाब सिर्जना गरौँ, खबरदारी गरौँ र त्यसमा चाहिँ के छ भने उत्तेजना पैदा गर्ने हिसाबले, नेताहरूमा थप अविश्वास पैदा गर्ने हिसाबले एकअर्कालाई चाहिँ गाली गलोज गर्ने र आलोचना गर्ने नाममा चाहिँ अत्यन्त चाहिँ व्यक्त गर्न नमिल्ने शब्द शब्दावलीहरूको प्रयोग गरेर कसैले कसैलाई मानवर्धन गर्ने हिसाबले प्रस्तुत नहौँ। सबैले संयमता अपनाऊ, सबैले चाहिँ नि पार्टी एकताको पक्षमा चाहिँ नि आवाज उठाउँ र चाहिँ नेताहरूलाई चाहिँ फेरि पनि बैठकमा बस्न र बैठकबाट समस्या समाधान गर्नको लागि चाहिँ तयार हुन र त्यसको पहलकदमी गर्नको लागि चाहिँ नेताहरूलाई खबरदारी गरौँ। र आज चाहिँ विभाजनका लागि थप बल पुग्ने खालको, विभाजनका लागि थप योगदान हुने खालको, नेताहरूलाई त्यो विभाजनको काममा संलग्न हुन उत्तेजित बनाउने खालको चाहिँ प्रस्तुति वा त्यो खालका चाहिँ गतिविधिहरू कहीँ कतैबाट नगरौँ। त्यसले चाहिँ यो पार्टी एकतालाई बचाइराख्नको लागि योगदान हुनेछ भन्ने चाहिँ म ठान्छु र म त्यसको लागि अपिल पनि गर्न चाहन्छु।
अब केपी ओलीलाई प्रधानमन्त्री पदबाट राजीनामा दिनका लागि लगातार ताकेता भइरहेको छ, पार्टीभित्रबाट दबाब आइरहेको छ, अध्यक्ष पदबाट पनि राजीनामा दिन भनिएको छ। अब यसपछिको निकास के भन्ने विषयमा सबैजनाको चासो छ र कतिपयको अहिलेको अवस्थामा यतातर्फ ध्यान केन्द्रित हुनु पनि आवश्यक थिएन भन्ने पनि टीका टिप्पणी छ। र अब सबैतिरबाट यस्ता खालका व्याख्या विश्लेषण अभिव्यक्तिहरू सार्वजनिक भइरहेको समयमा फेरि प्रधानमन्त्री ओली निकटका नेताहरूले अहिलेको अवस्थामा प्रधानमन्त्रीलाई सहयोग गर्नुपर्ने अवस्थामा एकोरिएर प्रधानमन्त्रीलाई खेद्ने किसिमले नेताहरू सक्रिय हुनु दुर्भाग्यपूर्ण छ भनिएको छ। यस्तो अवस्थालाई चाहिँ कसरी लिने, यसमा चाहिँ वास्तविकता कति छ यहाँले बाहिरबाट हेर्दा?
होइन, यसमा चाहिँ के छ भने प्रधानमन्त्रीलाई अहिले चाहिँ के भयो भने सरकारले पार्टीले मलाई सहयोग गरेन भन्ने सरकारमा को नेतृत्व गर्नुभएको नेताहरूलाई पर्ने, पार्टीको नेतृत्वमा रहनुभएको नेताहरूलाई सरकारले पार्टीसँग समन्वय गरेन भन्ने पर्ने, यो खालको चाहिँ जुन परिस्थिति उत्पन्न भयो त्यसको कारण भनेको हामीले पार्टीका नियमित बैठकहरू गरेनौँ, पार्टी चाहिँलाई व्यवस्थित रूपले चलाएनौँ र पार्टी र सरकारले गरेका सम्पूर्ण कामको लाई सफल बनाउने दायित्व पार्टीको हो र हामीले त्यसका लागि पार्टी सञ्चालन गर्नुपर्दछ र पार्टी पङ्क्तिलाई त्यस हिसाबले परिचालन गर्नुपर्दछ भन्ने कुरामा हाम्रो हेक्का हुन सकेन र हामीले त्यस रूपले चल्न सकेनौँ, जसले गर्दा पार्टी र सरकारको बिचमा अविश्वास पैदा भयो, पार्टीको नेतृत्व र सरकारको नेतृत्व गर्नुभएका नेताहरूको बिचमा अविश्वास पैदा भयो, समस्या पैदा भयो र चाहिँ त्यस क्रममा चाहिँ पार्टीका चाहिँ पद्धतिहरू मिचिने काम भए, सरकारबाट चाहिँ पार्टीलाई चाहिँ नि एउटा सरसल्लाह गरेर चल्नुपर्ने कतिपय काममा सरकार एक्लै चल्ने परिस्थिति निर्माण भए। त्यसकारण ती जे जस्ता परिस्थितिहरू देखा परेका छन् त्यसको समाधान कहाँ बसेर खोज्ने त भन्दा त्यसको समाधान खोज्ने ठाउँ पार्टी स्थायी समिति हो, त्यो समाधान खोज्ने ठाउँ पार्टी केन्द्रीय कमिटी हो, त्यो समाधान खोज्ने ठाउँ चाहिँ नि पार्टीको सचिवालय हो। म त हामीले के भनिरहेका छौँ भने यदि यो स्थायी समितिबाट समाधान निस्किएन भने तत्काल पार्टी केन्द्रीय कमिटीको आयोजना गरेर केन्द्रीय कमिटीमा छलफल गरेर पनि यो चाहिँ समस्याको समाधान हुनुपर्दछ। आज पार्टीमा चाहिँ प्रधानमन्त्रीको राजीनामा चाहिँ को माग आउने परिस्थिति किन बन्यो, के कारणले माग भयो? अर्को चाहिँ पार्टी अध्यक्ष चाहिँ अथवा कार्यविभाजनको विषयमा किन यो परिस्थिति उत्पन्न भयो, यो विषय पार्टीको आन्तरिक मामिला हो। यो आन्तरिक चाहिँ हिसाबले पार्टीको कमिटीभित्र छलफल गरेर त्यहीँबाट समाधान खोज्नु पर्दछ र को प्रधानमन्त्री हुने, को पार्टी अध्यक्ष हुने, कसले पार्टीमा के जिम्मेवारी वहन गर्ने, कसले सरकारमा रहेर के जिम्मेवारी वहन गर्ने कुरा हो। र त्यसका लागि चाहिँ सबभन्दा मूल कुरा भनेको हामी सबैले पार्टीको एकता बचाइराख्नको लागि र मुलुकको आजको चाहिँ जुन सङ्कट छ त्यो समाधान गरेर अगाडि बढाउनको लागि हामीले चाहिँ आवश्यक पर्छ भने हामीले प्राप्त गरेका जिम्मेवारीहरू त्याग गरेर अथवा हामीले चाहिँ
अब हामी करिब अन्तिममा पनि छौँ। अहिलेको विवाद समाधान गर्नको लागि प्रधानमन्त्री तथा नेकपाका अध्यक्षले अलि बढी त्याग गर्ने कि पार्टीभित्रका शीर्षस्थ नेताले अलि बढी उदारता देखाउने, उहाँलाई प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट राजीनामा गराउने कि एउटा पदबाट राजीनामा दिएर अहिलेको अवस्था सामान्यकरण गर्ने, अन्तिममा संक्षेपमा स्पष्ट तरिकाले बताइदिनुहोस्।
यसमा चाहिँ यसको समाधान फेरि पनि नेताहरूले सामूहिक रूपले खोज्नु पर्दछ। एउटा व्यक्तिलाई एउटा व्यक्तिको टाउकोमा सम्पूर्ण दोष लाएर उम्किने अथवा अर्को व्यक्तिलाई चाहिँ सम्पूर्ण दोषको चाहिँ जिम्मेवारी पन्छाएर आफू चोखो बन्न सक्ने परिस्थिति अथवा त्यस रूपले गएर समस्याको समाधान हुँदैन। हामी सबै चाहिँ उदार बन्नुपर्दछ। हामी सबैले मुलुकको हितका लागि, जनताको हितका लागि त्याग गर्न तयार हुनुपर्दछ र हामी सबैले सामूहिक रूपले पार्टीको आन्तरिक जीवनमा देखा परेको समस्या हल गर्नको लागि त्यो जिम्मेवारीका साथ प्रस्तुत हुन र बैठकबाट निष्कर्ष निकाल्ने र त्यो निष्कर्ष चाहिँ लागू गर्ने कुरामा हामी सबै प्रतिबद्ध भएर फेरि सबै नेताहरू भोलि 11 बजे स्थायी समितिको बैठकमा उपस्थित हुने र त्यहाँबाट समस्या समाधान गरेर चाहिँ जनतालाई, कार्यकर्तालाई फेरि उत्साहित बनाउने र मुलुकको समस्या हल गर्नको लागि एकताबद्ध भएर अगाडि बढ्ने परिस्थिति निर्माण गर्नको लागि आजको चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीका नेताहरू र त्यसमा पनि खास गरी अध्यक्ष कमरेडहरू, सचिवालयका नेताहरूले यसमा मूल भूमिका निर्वाह गर्नुपर्दछ। उहाँहरूबाट नै यसको समस्याको समाधान चाहिँ सामूहिक रूपले खोजिनुपर्दछ र स्थायी समितिले त्यसलाई चाहिँ पास गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद।
हामीसँग नेकपाका नेता ठाकुर गैरे सम्पर्कमा रहनु भएको थियो। सत्तारूढ नेकपाभित्रको आन्तरिक विवादको अवस्थाको विषयमा उहाँसँग हामी संवाद गर्दै थियौँ। सत्तारूढ नेकपाभित्र अहिले विभाजनको श्रृङ्खलाको विषयमा धेरै तहबाट टिक्का टिप्पणी, बहस र व्याख्या भइरहेको छ। शीर्षस्थ नेता छलफलमा भएको बुझिएको छ। स्थायी कमिटीबाट प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष समेत रहेका केपी ओलीलाई अध्यक्ष पदबाट र प्रधानमन्त्री पदबाट राजीनामा दिनका लागि दबाब बढिरहेका बेला प्रधानमन्त्री केपी ओली भने राजीनामा दिने पक्षमा देखिएका छैनन् र नेकपाका अध्यक्ष पदबाट पनि पछि नहट्ने उनको मनसाय देखिएको छ। यो बीचमा मध्यबिन्दु के हुन सक्छ? कतै पार्टी विभाजनको सङ्घारमा पुगेको अवस्थामा विभाजन त हुने होइन, विभाजन भयो भने अबको निकास के, यसले कस्तो खालको अवस्था सिर्जना गर्न सक्छ लगायतको विषयमा हामी विभिन्न व्यक्तिसँग संवाद गरिरहेका छौँ। यो क्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।